विश्वसनीय समाचारको भरपर्दो आधार, The World Nepal News.
नमस्कार, म डोल्मा लामा। अहिले हामी हिमालय खबरको जीवन संवाद कार्यक्रम मार्फत तपाईँहरूमाझ जोडिरहेका छौँ। यति बेला यहाँहरूले हिमालय खबर सँगसँगै theworldnepalnews.com, OS Nepal र नेपालाइनको फेसबुक पेज मार्फत पनि हामीलाई एकैसाथ हेरिरहनु भएको छ। आज संसारका सबै मानव जाति कोभिड-19सँग लडिरहेको छ। पछिल्लो समयमा भन्ने हो भने नेपालमा पनि कोभिड-19को सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यस्तो सन्दर्भमा उपचारमा संलग्न स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भएको समाचारहरू पनि बाहिर आइरहेका छन् र यति बेला हामी कोभिड-19का सङ्क्रमण र यसको समस्याहरू भन्दा पनि यसबाट बच्न सकिने उपायहरूबारे कोभिड-19लाई पराजित गरी रिकभर भइसक्नु भएको आरएन अन्जु शेर्पा गुरुङसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। अन्जुजी, यहाँलाई कार्यक्रम हिमालय खबरको जीवन संवादमा हार्दिक स्वागत छ।
Thank you very much, Dolmaji, and I'm very pleased to have me here.
Thank you. अन्जुजी, तपाईँ आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते सबैजनालाई। सर्वप्रथम मेरो नाम अन्जु शेर्पा गुरुङ, मेरो नेपालमा घर चाहिँ दोलखा हो। हाल चाहिँ म अमेरिकाको जोर्जिया भन्ने स्टेटमा चाहिँ बस्दै आइरहेको छु। मेरो प्रोफेसनको बारेमा भन्नुपर्दाखेरि म चाहिँ आरएन रजिस्टर्ड नर्स नेपालमा र यहाँ अमेरिकामा। नेपालमा मैले किस्ट हस्पिटलमा चाहिँ, जुन चाहिँ इमाडोल ललितपुरमा छ, त्यहाँ मैले लगभग 1.5-2 वर्ष काम गरेँ। त्यसपछि म अमेरिका मुभ भएपछि अहिले चाहिँ हाल जोर्जियाको प्रोट हेल्थमा चाहिँ एज एन रजिस्टर्ड नर्स काम गर्दैछु।
हजुर, तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
मलाई एकदम ठिक भइसक्यो। या म एकदम राम्रो छु अहिले।
हजुर, अन्जुजी, तपाईँले कोभिड-19को अहिलेको अवस्थालाई कसरी लिनु भएको छ? तपाईँ आफै पनि कोभिड-19लाई चाहिँ नि पराजित गरिसक्नु भएको अवस्था छ होइन, कसरी लिनु भएको छ अहिलेको कोभिड-19को अवस्थालाई?
अहिले यो कोभिड-19ले चाहिँ अब विश्वभरि नै भनौँ न, ग्लोबली नै महामारी फैलिरहेको बेलामा अफकोर्स हामी सबैजना एकदम त्रासित छौँ होइन, एकदम डराइरहेका छौँ। अनि यस्तो फियरफुल सिचुएसनमा चाहिँ अब as an health care person मलाई पनि कोभिड-19 भयो, तर निको भयो होइन, मलाई राम्रो भयो, तर एकदम डर त लागिरहेको छौँ। तर यो सिचुएसनमा चाहिँ अफकोर्स मेन्टली पनि इम्प्याक्ट भइरहेको छ सबैजनालाई। यसमा चाहिँ हामीले डराएर भन्दाखेरि पनि, त्रासित भएर भन्दाखेरि पनि सबैजना मिलेर चाहिँ कसरी यो प्रिभेन्सन गर्ने होइन, कम्प्लिटली प्रिभेन्ट गर्न नसके पनि कसरी चाहिँ मिनिमाइज गर्न सक्छौँ भनेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर, अन्जुजी, तपाईँ पनि आफै कसरी चाहिँ सङ्क्रमित हुन पुग्यो, अलिकति यसबारे बताइदिनुहोस् न।
अब त धेरै भइसक्यो मलाई त होइन, अहिले कम्प्लिटली राम्रो भइसक्यो। तर जुन मलाई भएको चाहिँ एन्ड अफ मार्चमा, अब मार्चको सेकेन्ड विकमा चाहिँ अब न्युयोर्कतिर क्यालिफोर्नियामा इपिसेन्टर भएर धेरै केसेसहरू बढिरहेको थियो नि त। तर जर्जियामा चाहिँ त्यतिखेर जुन मलाई सङ्क्रमण हुँदाखेरि चाहिँ एकदम एउटा दुइटा रेयर केसहरू मात्रै देखिरहेको थियो। अनि हामीलाई चाहिँ थाहा थिएन कि अब हस्पिटलमै पनि थाहा थिएन कि कुन हामी कस्तो प्रिकसन चाहिँ युज गर्ने भनेर होइन। अब यो WHO भयो, CDC भयो, यिनीहरूले चाहिँ डेली नै चेन्ज गरिरहेको थियो क्या त्यो उनीहरूको यो फलो गर्ने रुल्सहरू। त्यही भएर हामीलाई केही पनि थाहा थिएन। जब मलाई सङ्क्रमण भयो अनि बल्ल थाहा भयो कि यो कोभिड-19 रहेछ। हामीले चाहिँ यति कन्ट्याक्ट प्रिकसन मात्रै युज गरिरहेको थियो भने, अनि जब मलाई सङ्क्रमण भयो, अहिले म रिकभर भइकन काममा फर्केपछि चाहिँ अब सबै प्रिकसनहरू चाहिँ युज गरिरहेको छु। अब त्यही मलाई कामबाटै सर्यो भनौँ न, काममा थियो, कामबाटै सर्यो। अब जुन हुनुपर्ने पनि हेल्थ केयर हामी फ्रन्ट लाइनमा काम गर्नेहरू चाहिँ एकदम हाई रिस्कमा छ नि त, त्यही भएर मलाई चाहिँ कामबाटै सर्यो।
हजुर, अनि तपाईँले सङ्क्रमित भएको बेला आफूलाई कसरी मेन्टेन गर्नुभयो?
फर्स्ट अफ अल एकदम डराएको थियो अफकोर्स, यस्तो मान्छे मरिरहेको बेलामा एकदम डराइरहेको थियो। तर पनि मैले चाहिँ जति गाह्रो भए पनि होइन, अफकोर्स डर लागे पनि जति गाह्रो भए पनि मलाई इनसाइड अफ मी केही थियो क्या, इनसाइड अफ मी चाहिँ I will be fine भन्ने चाहिँ मलाई लागिरहेको थियो क्या जहिले पनि। अनि त्यसको साथसाथै मेन्टेन गर्ने कुरामा त हामी सबैलाई थाहा छ कि यो कोरोनाको चाहिँ कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट चाहिँ अथेन्टिक केही पनि आएको छैन नि त। त्यही भएर घरमै उपचार गर्ने भनेर चाहिँ म घरमै बसेँ। अनि यसमा चाहिँ म घरमै बसेँ, खानेकुराहरूमा मैले एकदम खानेकुरामा फोकस गरेँ भने साथसाथै आफ्नो हेल्थ पनि भाइटल साइनहरू चाहिँ मोनिटर घरमै गरिराखेँ कि मैले। अब कसरी चाहिँ आफूलाई सकेसम्म हस्पिटल जाउँ भने मैले देखिरहेको छु नि त, हस्पिटलमै केसेसहरू कति धेरै केस देखेको छु कि त्यहाँ वर्स वर्स केसेसहरू चाहिँ आइरहेको हुन्छ क्या। अनि त्यहाँ पनि कति मान्छे आइरहेको हुन्छ, गाह्रो भयो, ट्रबल इन ब्रिदिङ भनेर आइरहेको हुन्छ। अनि अब कति त अब डराएर पनि हुन्छ नि त, आइरहेको हुन्छ। अनि त्यहाँ झन् त्योभन्दा नि वर्स इन्क्युबेट गरेको बिरामीहरू देख्दाखेरि चाहिँ एएमएमा जान खोज्छ क्या, होइन म घरै जान्छु, म घरमै ठिक हुन्छु भनेर जान खोज्छ क्या। त्यही भएर मलाई पनि म घरमा हस्पिटलमा गयो भने मलाई सिम्टोमेटिक ट्रिटमेन्ट बाहेक त्यस्तो केही दिने होइन। मलाई त्यो सास फेर्न हल्का गाह्रो भइरहेछ, यो म घरमै ठिक हुन्छु, यदि मेरो अक्सिजनको लेभल चाहिँ धेरै कम भयो भने चाहिँ म जान्छु भनेर म घरमै मोनिटर गरेँ, घरमै मेन्टेन गरेँ। अनि यही होम रेमेडिजहरू घरमै खाएर चाहिँ म निको भएँ।
होममेड भन्नुभयो नि, जसमा चाहिँ के के प्रयोग गर्नुभयो तपाईँले आफ्नो अनुभवमा अलिकति बताइदिनुहोस् न।
होम रेमेडिजमा मैले जुन घरमा गरेको चाहिँ अब फर्स्ट अफ अल मैले चिकन सुप एकदम खाएँ। अब त्यसपछि होम रेमेडिजमा चाहिँ अदुवा पानी, बेसार पानी अनि fennel seeds and cumin seeds चाहिँ एकदम उमालेर खाएँ भने साथसाथै यसमा चाहिँ मह एन्ड हनी पनि मैले एड गरेँ। अनि त्यही हो मैले गरेको चाहिँ।
त्यसलाई कति टाइम कसरी खानुभयो?
एकदम म्याक्सिमम पानी पिएँ मैले होइन। सायद मैले यो सबैजना मान्छेले यो टाइममा हात धोएको जस्तै मैले धेरै पानी पिएको यही समयमा होला। म्याक्सिमम 2 देखि 3 लिटर पानी पिएँ, जुनमा चाहिँ प्लेन पानी कहिले पनि पिएन, तातो पानी, अदुवा, बेसार, अनि त्यसपछि क्युमिन सिड्स र फिनेल सिड्स हालेको पानी मात्रै, यो चाहिँ म्याक्सिमम मात्र पानी पिएँ। यही हो, कुनै पनि ट्रिटमेन्ट चाहिँ गर्नु परेन।
हजुर अन्जुजी, विशेष गरी अहिले हामी फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूसँग पनि तपाईँ भएको हुनाले स्वास्थ्य कर्मीहरूले अझ कसरी प्रिकसन गर्न सकिने रहेछ यो पनि बताइदिनुहोस् न अलिकति।
स्पेसिफिक म चाहिँ नर्स भइकन चाहिँ के भन्छु भने अब सबैजनाको रोल हुन्छ होइन आफ्नो ठाउँमा, के कसरी चाहिँ प्रिभेन्ट गर्ने, अब यो महामारी त फैलिसक्यो, कसरी चाहिँ प्रिभेन्ट गर्ने त भनेर सबैजनाको चाहिँ आफ्नो रोल हुन्छ होइन। सम्बन्धित निकायहरू अब गभर्मेन्ट रुल्सदेखि लिएर अब हेल्थ केयर वर्कर हामीदेखि लिएर सर्वसाधारण सबैजनाको रुल्स हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ मेरो विचारमा हेल्थ केयरले चाहिँ पर्सनले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने एकदम सबैजना पब्लिक नै त्रासित भएको टाइममा चाहिँ हामी आफू चाहिँ राम्रोसँग अलिक मेन्टली हेल्दी भएर होइन, कन्फिडेन्ट भएर जुन हामीलाई चाहिँ मनमा राख्नु पऱ्यो कि हामी सबै यो प्रिकसनहरू, कन्ट्याक्ट प्रिकसन भयो, ड्रपलेट प्रिकसन एन्ड एयरबोर्न प्रिकसनहरू चाहिँ युज गरेर होइन हामीले चाहिँ सर्दैनौँ होइन, हामी चाहिँ ठिक हुन्छौँ र बिरामी पनि ठिक पार्न सकिन्छौँ भन्ने हिसाबले चाहिँ लाग्नु पऱ्यो। अल्सो इन्फेक्सन कन्ट्रोलको प्रिकसन चाहिँ फलो गर्नु पऱ्यो क्या, इन्फेक्सन कन्ट्रोलको प्रोटोकल चाहिँ। अब यसमा फेरि इन्फेक्सन कन्ट्रोलको प्रोटोकल भन्ने हो भने वान पेसेन्ट वान पिपिई भन्छ नि त होइन। तर अहिले यस्तो विश्वभरि नै पिपिईको चाहिँ एकदम अभाव होइन, सर्टेज भइरहेछ। यहाँ अमेरिकामा पनि छैन, नेपालमा पनि छैन भन्ने सुनिरहेको, अब न्युजमा देखिरहेको हुन्छु नि त, पिपिई छैन, स्वास्थ्य कर्मीलाई गाह्रो भयो भनेर। यस्तो पिपिईको सर्टेजमा चाहिँ अब वान पेसेन्ट वान पिपिई गर्न त सम्भव छैन नि त हामीलाई। तर पनि मलाई के लाग्छ भने क्रस कन्टामिनेसन हुन नदिनको लागि चाहिँ हेल्थ केयर पर्सनले हामीले पनि क्या अब कोभिड-19 भएको पोजिटिभ भएको पेसेन्ट भन्दा नि पहिला स्टेबल नेगेटिभ भएको पेसेन्टलाई केयर गरेर मात्रै त्यो पिपिई चाहिँ पोजिटिभतिर जानु होइन।
छैन।
अब पहिले पोजिटिभमा गएर आफ्नोमा जिउमा आएको छ अनि नेगेटिभ जाँदाखेरि चाहिँ क्रस कन्टामिनेसन हुने भयो भनेर त्यो पनि अलिक केयरफुल हुनुपर्छ होला जस्तो लाग्छ।
हजुर अन्जुजी, अनि विशेष गरी आज हामी चाहिँ यो प्रब्लम सङ्क्रमितको समस्याहरू कम्प्लिकेसन भन्दा पनि अब यसलाई चाहिँ प्रिकसन गर्न सकिन्छ, यसबाट चाहिँ धेरै प्रिभेन्ट गर्न सकिन्छ र लागिसकेपछि पनि हामी चाहिँ यसलाई बच्न सक्ने उपायहरू छन् होइन। त्यसको एथेन्टिक मेडिसिनहरू नभए पनि जस्तै तपाईँले भन्नुभयो नि, जस्तै अब मेन्टली फिजिकली त्यसमा चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न, जस्तै कसरी प्रिभेन्ट गर्दाखेरि चाहिँ अझ जति सङ्क्रमित छन् उहाँहरू पनि निको हुन सक्ने र जो चाहिँ सङ्क्रमित छैनन् उहाँहरूले पनि प्रिभेन्ट हुन सक्ने, के छ त्यस्तो?
म के भन्छु भने यसमा अब जो चाहिँ सङ्क्रमित भएको छैन होइन, जो चाहिँ सरी जो चाहिँ सङ्क्रमित भएको छ उहाँहरू चाहिँ कन्फिडेन्ट लुज नगर्नुहोस् होइन, you will be fine. जहिले पनि सोच्नु कि म चाहिँ ठिक हुन्छ, किनभने हाम्रो सोच के छ भने सबै नेगेटिभ पोइन्टमा मात्रै धेरै फोकस जान्छ नि त। हामीले देखिरहेको हुन्छ कि मान्छे यत्रो मऱ्यो, यति धेरैजना चाहिँ मऱ्यो, यति केसेस बढ्यो भनेर हेरिरहेको हुन्छ। तर फोकस अन पोजिटिभिटी क्या, फोकस पोजिटिभमा पनि फोकस गर्नु कि कति धेरै मान्छेहरू चाहिँ रिकभर भइरहेको छ होइन, त्यो हेर्नुहोस् अनि आफूले पनि सोच्नु म रिकभरी हुन्छु भनेर। अनि यदि तपाईँहरू चाहिँ घरमा पोजिटिभ केस छ भने चाहिँ घरमै बस्नु सकेसम्म, आफूबाट चाहिँ अरूलाई पनि नसरोस् र अरूमा भएको पनि झन् अब आफू मात्रै छँदैछ होइन, त्यो नसरोस् सकेसम्म अरूलाई भनौँ। अनि जो चाहिँ इन्फेक्सन छैन, जो चाहिँ अब जुन नर्मल हामी सबैजना हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ, स्टे एट होम होइन, सकेसम्म घरमै बस्नु अनि यो नेसेसरी नभइकन चाहिँ घरबाट बाहिर ननिस्किनु होइन।
त्यसको साथसाथै यो स्टे हाइड्रेटेड, इनफ पानीहरू पिउनेहरू भयो घरमै, जुन मैले भने कि जिन्जर पानी होइन, ginger, lemon, honey and fennel seed सबै मैले भनिसकेँ। यो पानीहरू घरमै पिउनुहोस् अनि आफ्नो स्वास्थ्य चेकअप चाहिँ गरिराख्नुहोस् टाइम टाइममा। अब यस्तो अहिले त यसो बाहिर यस्तो गाह्रो छ, स्पेसली अमेरिकामा त हामी भाइटल साइन सेट त घरमै किन्न मिल्छ नि त, अनलाइन अर्डर गर्न मिल्छ नि त। अब ब्लड प्रेसर नाप्नेदेखि लिएर पल्स अक्सिमिटर भयो, थर्मोमिटर सबै घरमा किन्न सक्छ, जुन अटोमेटिक हो, हेर्न पनि सजिलो छ होइन। अनि त्यो पनि चेक गर्दै गर्नु पऱ्यो घरमा। मेन्टली चाहिँ एकदम डराउनु भएन, कन्फिडेन्स राख्नु पऱ्यो। त्यसको साथसाथै emotional support, keep in touch with family भन्छ नि त यो डब्लुएचओहरूले पनि। त्यो भनेको चाहिँ जुन फ्यामिलीको सपोर्टले चाहिँ जुन कन्फिडेन्स बिल्ड गर्न चाहिँ हेल्प हुन्छ र त्यसले चाहिँ इम्युनिटी पनि बुस्ट हुन्छ भनेर भन्छ नि त। त्यही भएर keep in touch with your family सबैजना। अनि खाना पानी पिउने चाहिँ एकदम प्रशस्त हेल्दी खाना खाने, हेल्दी डाइट चाहिँ खाने भन्छु।
हजुर अन्जुजी, जस्तै अब तपाईँ as a frontliner health worker अनि तपाईँको फ्यामिलीलाई पनि त असर गर्यो होला, एज अ हस्बेन्डलाई पनि, त्यसमा चाहिँ के छ, कसरी प्रोटेक्ट गर्नुभयो तपाईँले आफ्नो अनुभवमा?
त्यो त अफकोर्स अब घरमा दुईजना भएपछि त्यो सर्ने कुरा त भइ नै हाल्यो होइन। त्यो पनि अब सुरुमै त अनएक्सपेक्टेड भनौँ न, यस्तो महामारी एकैचोटि भएको भए त अलिक प्रिकसन हुन्थ्यो, एकैचोटि आउँदाखेरि चाहिँ त्यो गाह्रो त भयो। तर हामी पनि टु रुम्समा चाहिँ आफ्नो रुममा आइसोलेट गरेँ 14, कम्तीमा पनि 14 डेजसम्म। त्यही हो।
अनि सँगसँगै तपाईँको रिकभर भयो?
सँगसँगै रिकभर भयो भनौँ। मेरो भन्दा पनि मलाई त सिम्टम्स देखेको 1 विक भएपछि बल्ल उहाँलाई देखेको थियो। त्यसपछि चाहिँ उहाँको 14 डेजसम्म चाहिँ जस एकदम दुईवटा किचन, दुईवटा बेड सबै गरेर हामी आइसोलेट गरौँ।
खानेकुराहरू फरक फरक, यसरी पनि आइसोलेट गरेर पनि दुवैजना चाहिँ प्रिभेन्ट गर्न सकिने रहेछ होइन? अरूले के भन्नुहुन्छ तपाईँ, जस्तै एकजना सङ्क्रमित भयो भने उहाँहरूको फ्यामिलीमा जस्तै वृद्ध मान्छेहरू हुनसक्छ, बच्चाहरू हुनसक्छ, यस्तो केसमा कसरी प्रिभेन्ट गर्न सकिन्छ उहाँहरूले?
कोर्स मेरो यस्तो भन्छु, सकेसम्म जो चाहिँ इन्फेक्टेड पोजिटिभ हुनुहुन्छ होइन, जो अब कोभिड-19 भएर सिम्टम्स देखेपछि चाहिँ सकेसम्म छुट्टै रुममा चाहिँ बस्नु क्या। अब त कन्ट्याक्ट प्रिकसन मात्रै नभइकन एयरबोर्न अथवा ड्रपलेटबाट पनि सरिन्छ नि त। त्यही भएर सकेसम्म डिस्टेन्स के, दुईजना पनि एकदम डिस्टेन्स राख्ने, जुन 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 थिङ्सहरू चाहिँ टच हुन्छ नि त्यो पार्टहरू चाहिँ एकदम क्लिन गर्ने, जसले टच गर्छ आफै क्लिन गर्ने, एकदम किप डिस्टेन्स क्या, त्यही भन्छु। आइसोलेट गर्ने, सकेसम्म डिस्टेन्स मेन्टेन गर्ने घरमै पनि। अनि जुन यो अहिले बच्चाहरू अथवा बुढाबुढी मान्छेहरू, इम्युनो कम्प्रोमाइज भएको मान्छेहरू भयो, अब HIV लागेको मान्छे, रिनल डिजिजहरू भएको मान्छे होइन, अनि डायबिटिज भएको मान्छेहरू त झन् गाह्रो हुन्छ, उहाँहरूको इम्युन सिस्टम चाहिँ अलिक कम हुन्छ नि त, त्यही भएर सङ्क्रमण एकदम चान्सेस हाई हुन्छ।
हजुर।
त्यही भएर सकेसम्म आइसोलेट गर्ने।
हजुर, जसमा चाहिँ त्यसरी प्रिभेन्ट गर्न सकिन्छ अरूले पनि होइन? जस्तै तपाईँ चाहिँ हेल्थ वर्कर हुनुभयो, तपाईँलाई धेरै कुरा थाहा भयो, जस्तै सर्वसाधारण जो अरू हुन्छ नि त नेपालमा एकजना लाग्यो भने त अहिले त बढ्ने क्रम छ होइन?
हजुर,
जस्तै कसरी गर्न सकिन्छ त्यस्तो अवस्थामा चाहिँ?
अब अमेरिकामा त अहिले एकदम पिक भएर पनि अलिक कम डाउन हुँदैछ होइन। त अहिले न्युज हेरे अनुसार चाहिँ नेपालमा अहिले केसेसहरू एकदम बढिरहेको छ नि त, त्यहाँ पनि केसेसहरू बढिरहेको छ।
हजुर।
अब यस्तो हो, एकदम स्प्रेड भइसकेपछि झन् झन् धेरै स्प्रेड भएपछि सम्हाल्नु गाह्रो हुन्छ नि त। अहिले थोरै हुँदाखेरि नै नेपालको सर्वसाधारण जुन सबैजनाले चाहिँ कोअपरेट गरेर गभर्मेन्ट रुल्सहरू हुन्छ जुन यो लकडाउनको, त्यसलाई फलो गरेर घरमै बसेर चाहिँ सकेसम्म घरमै बस्नु पऱ्यो होइन। जुन आफूमा भएको केही छ भने पनि अरूलाई नसरोस्, अरूबाट चाहिँ झन् आउँदै नआओस् होइन। त्यो हिसाबले पनि नेपालमा चाहिँ त्यस्तो लाग्छ मलाई, घरबाट बाहिर जानु भएन। यदि तपाईँ जानुभयो भने एप्रोप्रिएट होइन, मास्कहरू लगाएर हुन्छ कि डिस्टेन्स राखेर हुन्छ कि कुनै पनि अर्जेन्ट त पर्छ नि त जानु पऱ्यो भने, त्यस्तो गर्नु पऱ्यो। अनि घरमा भनेको एकदम यो हेल्दी नै मान्छेले पनि, हामी कोरोना भाइरस नलागेको मान्छेले पनि एकदम हेल्दी खाना खानुपर्छ, भेजिटेबलहरू धेरै खानुपर्छ, चिकन सुपहरू प्रोटिन कार्ब सबै मिलाएर खानुपर्छ भन्छ नि त। हेल्दी खानाहरू खानु पऱ्यो, पानीहरू धेरै प्रशस्त मात्रामा पानीहरू पिउनु पऱ्यो। त्यसको साथसाथै फ्यामिली सपोर्ट त हुँदैछ, हुनै भइहाल्छ सबैजना। अनि अर्को चाहिँ म के भन्न चाहन्छु भने यो पब्लिकलाई चाहिँ कोअपरेट गरिदिनु होइन, जुन गभर्मेन्टले रुल्सहरू सेट गरेको हुन्छ नि त लकडाउनको, त्यो चाहिँ फलो गरिदिनु, कोअपरेट गरिदिनु। किनभने त्यो सबैजनालाई हुन्छ कि आफ्नो देशको नागरिकहरू चाहिँ राम्रै होस् भन्ने लाग्छ नि त, जुन देशको मान्छे ठुलो मान्छे पदमा हुनुहुन्छ उहाँलाई, प्रधानमन्त्रीलाई। त्यही भएर सबैजनाले चाहिँ कोअपरेट गरिदिने त्यो रुललाई चाहिँ। अल्सो सर्वसाधारणले कोअपरेट गर्नुपर्ने भनेको हेल्थ केयर वर्करहरूलाई होइन। जुन अहिले मैले सुनिरहेको हुन्छु उता इन्डियाबाट, नेपालको स्पेसली तराई क्षेत्रमा इन्डियाबाट मान्छेहरू कति धेरै आइराख्नु भएको छ भित्र, अनि त्यो स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँ उहाँहरूलाई चेकअप गरिराख्नु भएको छ नि त, टेम्परेचर नापेर। जुन चाहिँ I hats off for them क्या। त्यस्तो तातो घाममा, अहिले यो समरको सिजन छ, तातो घाममा पिपी लगाएर त्यो चेकअप गर्नुलाई उहाँहरूको एकदम गाह्रो छ नि त। त्यही भएर सबैजनाले कोअपरेट गरेर अब बाहिरबाट आएको हुनुहुन्छ भने 14 डेजसम्म प्लिज घरमै बसिदिनुहोस् होइन, बाहिर ननिस्किदिनुहोस् भनेर भन्न चाहन्छु।
Thank you अन्जुजी। अनि यति बेला सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ जस्तै अब तपाईँ त कोभिड-19 पराजित गरिसक्नु भएको छ होइन, जस्तै अब स्पेसली अरू केही टिप्स छ बाँकी तपाईँले दिनुपर्ने?
त्यस्तो स्पेसिफिक टिप्स त यही हो होइन। कोरोना भाइरस भनेको त अब सबैजनालाई अब यस्तो हो, यस्तो स्पेसिफिक यस्तो गर्नुपर्छ भन्ने त अब रुल्स त कुनै पनि छँदै छैन नि त होइन। तर सकेसम्म चाहिँ आफैले घरमै कसरी हेल्दी खाना खाने, कसरी पानी खाने, अब त्यही नै मलाई त्यही नै हो जस्तो लाग्छ। अब सबैसम्म उपचारहरू त हस्पिटल गएर पनि त्यस्तो हुँदैन। त्यही भएर यदि फेरि एकदम गाह्रो भएको छ, सासै फेर्न गाह्रो भएको छ भने घरमा बसेर त हुँदैन, जानु पऱ्यो होइन, look for the medical help. तर यदि तपाईँहरू चाहिँ नर्मल छ, अब सिम्टम्स सधैँ हल्का देखेको छ भने चाहिँ घरमै बसेर, अब नेपालमा भए त प्यारासिटामोल पाउँछ होइन, ज्वरो आए पनि त्यो खानुहोस्। अनि के अरे एकदम गाह्रो भयो भने चाहिँ हस्पिटल जानु। And always keep hope that यो कोरोना भाइरस चाहिँ निको हुन्छ क्या। ए अब मलाई कोरोना भाइरस लाग्यो, मेरो जिन्दगी गयो, म मऱ्यो भन्ने चाहिँ होइन कि you can be recover.
या जस्तै तपाईँको चाहिँ कोरोना लाग्दा तपाईँको मनमा चाहिँ एउटा कस्तो खालको चाहिँ त्रासहरू आयो होइन, एकदम ठुलो त्रास चाहिँ के आयो तपाईँलाई त्यति बेला, अनि त्यसलाई ओभरकम गर्न चाहिँ के गर्नुभयो त? सबैको केसमा डिफ्रेन्ट हुन्छ कि के छ?
मैले देखेको अनुसार, हेरेको अनुसार सबै केसेसहरू चाहिँ सिम्टम्सहरू चाहिँ छुट्टा छुट्टै थियो क्या। मैले कतिवटा केस देखेको छु सिम्टम्स चाहिँ पोजिटिभ देख्ने, ए के अरे त्यो टेस्ट चाहिँ पोजिटिभ देख्ने, केही पनि सिम्टम्स नभएको पनि देखेको छु क्या। सिम्टम्स केही पनि छैन,
सिमिलर सिम्टम नहुन नि सक्छ।
सिम्टम्स त मैले देखेको, मैले एकदम कम रेयर देखेको छु। किनभने मोस्ट अफ देम अब कहिले अब धेरै ज्वरो आउँछ भने कोहीलाई फेटिक मात्रै हुने, कसैलाई चाहिँ अब धेरै इन्क्युबेटै गर्नुपर्ने गाह्रो हुन्छ, कसैलाई चाहिँ एकदम के अरे हार्ट फेलर पनि भएको मैले देखेको छु होइन। तर त्यसमा फेरि पोजिटिभ भएर सिम्टम्स चाहिँ नभएको पनि देखेको छु होइन। त्यसमा मलाई चाहिँ त्यस्तो धेरै गाह्रो भन्नाले अलिअलि हल्का सर्टनेस अफ ब्रेथ होइन, गाह्रो चाहिँ भएको थियो। मनमा डर चाहिँ एकदमै थियो होइन। मलाई चाहिँ यस्तो हुन्थ्यो, अब सिम्टम्सहरू चाहिँ अलिक सिभियर हुँदाखेरि चाहिँ म निको होला त भन्ने जस्तो लाग्थ्यो। तर फेरि सिम्टम्स अलिक कम हुँदै गएपछि I'll be fine भन्ने जस्तो लाग्थ्यो। तर अलवेज मलाई चाहिँ कहिले पनि लागेन कि होइन म मर्छु होला चाहिँ मैले सोच्दै सोच्दैन। मैले जहिले पनि होइन म निको हुन्छु भनेकै सोचेको थिएँ।
हजुर, तपाईँले आफ्नो आत्मबल चाहिँ बलियो बनाउनु भयो, आत्मबल एकदमै राख्नुभयो होइन, मनोबल बढाउनु भयो आफूले आफूलाई।
हजुर हजुर, मनोबल आत्मबल बढाएँ। त्यसमा चाहिँ family support is the best होइन। जुन सबैजना लाग्छ नि त आफ्नो लभ वान चाहिँ राम्रो होस् होइन, राम्रो देखोस्, खुसी देखोस् भन्ने लाग्छ नि त। मलाई पनि यसमा चाहिँ फ्यामिली सपोर्टले धेरै हेल्प गर्यो भन्छु। अब डेली फोनहरू गर्दाखेरि अब हामीलाई चाहिँ कति कुराहरू यो खानेकुराहरू रेमेडिज होम रेमेडिज पनि थाहा हुन्न नि त। अनि त्यो चाहिँ अब आमा छ्यामा जो जो हुनुहुन्छ सबैजनाले चाहिँ हेल्प गर्नुभयो।
पारिवारिक सपोर्ट पाउनुभयो राम्रोसँग।
हजुर,
जस्तै अन्जुजी, जस्तै अमेरिकाको हकमा यो भन्नुभयो, यहाँ चाहिँ तपाईँले चिकन सुप खाने, पानी धेरै खाने, जिन्जर पानी खाने यस्ता कुराहरू भन्नुभयो होइन। जस्तै नेपालमा चाहिँ कति कुराहरू त खान नै नपाएर मान्छेहरू दिनानुदिन मरि पनि रहेको छ सडकमै होइन। यस्तो अवस्थामा चाहिँ कस्तो सुझाव दिनुहुन्छ तपाईँ?
यस्तो हो, अब जहाँ जहाँ जे छ त्यही अनुसारले गर्ने हो नि त होइन। अब नेपालमा बसेर म डेली ब्रोकली खान्छु, म डेली चिकन खान्छु, म डेली चिकन सुप खान्छु भन्ने चाहिँ सम्भव छैन नि त।
होइन।
सकेसम्म पनि आफ्नो घरमा जे छ त्यसलाई नै राम्रो राम्रो हेल्दी वेले खाने क्या। अब भेजिटेबलहरू पनि धेरै फ्राई गरेर नखानुहोस्, उसिनेर खानुहोस् होइन। अब जिन्जर वाटर, अब क्युमिन सिड्स र त्यो सबै हाल्नैपर्छ भन्ने छैन। जुन फ्रेस वाटरलाई पनि बोइल गरेर खान सक्नुहुन्छ। त्यसको साथसाथै अब के अरे केही नभइकन पनि यो फ्यामिली सपोर्ट, फ्यामिली हेल्थ त त्यो कन्ट्याक्ट त भइहाल्छ नि होइन। तर मैले सुनेको छु कि कतिजना चाहिँ अब कोरोना भाइरस लाग्यो भन्दामा 10 हात टाढा राखिदिने, खानेकुरा पनि नदिने, अब मान्छे 10 हात टाढा भाग्ने होइन, which is भाग्नुपर्छ, छुँदै नसुने, भाग्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ त ठिक छ होइन।
छुँदै नछुने होइन।
तर रिकभर भइसकेपछि त्यस्तो गर्ने होइन नि त। अब यसको इन्क्युबेसन पिरियड सर्ने टाइम भनेको त 14 डेज भनेको छैन। मान्छे चाहिँ ए निको भइसकेपछि ए फलानालाई कोरोना भाइरस लागेछ म छुनुहुन्न भन्ने खालको त्यस्तो कन्सेप्ट चाहिँ नराखिदिनु भयो हुन्छ जस्तो लाग्छ।
अन्जुजी, जस्तै तपाईँ रिकभर भएपछि काममा फर्किसक्नु भयो होइन, 14 डेज इन्क्युबेसन पिरियड भन्नुभयो तपाईँले, तर कतिले चाहिँ यस्तो पनि भन्ने गर्छन् कि यो चाहिँ निको भएर पनि 2-3 महिनासम्म यसको कम्प्लिकेसन झन् अरू अरू आउन सक्छ भन्ने कुरा पनि छ। के हो यो चाहिँ? जनमानसमा त्यस्तो पनि एउटा छ नि।
त्यो त अफकोर्स मलाई पनि एकदम डर लाग्छ। अब मैले काममा म ठ्याक्कै एक महिनामा, एक महिना लगभग एक महिनाभन्दा बढी भएपछि म काममा फर्केँ। अनि डर चाहिँ अब यति किन लाग्छ किनभने अहिले यो सिजनमा, गर्मी सिजनमा अब फुल पिपी लगाउँदाखेरि त अब यतिकै नै पल्स बढेको जस्तो लाग्थ्यो क्या, अनि डर त अफकोर्स लाग्थ्यो होइन। तर मलाई स्पेसिफिक मलाई पनि थाहा भएन, सायद डब्लुएचओले पनि निकालेको छैन होला कि अब सेकेन्ड चान्स होइन, सेकेन्डचोटि पनि इन्फेक्सन हुने चान्स चाहिँ कति छ त भनेर चाहिँ त्यो स्पेसिफिक थाहा भएन। तर भए पनि म फर्किकन चाहिँ पहिलाभन्दा एकदम धेरै प्रिकसन होइन, अब आफ्नो ह्यान्ड वासिङदेखि लिएर काममा जे जे इन्फेक्सन कन्ट्रोलको हुन्छ, जे जे सामानहरू उपलब्ध छ त्यो चाहिँ एकदमै फलो गरेर प्रपरली युज गरिरहेको छु।
अनि तपाईँले जुन भाइटल साइनहरू घरमै चेक गर्ने भन्नुभयो, त्यो चाहिँ जस्तै अब नर्मली जानकारी नहुने मान्छेलाई चाहिँ कसरी गर्ने, त्यो अलिकति बताइदिनुहोस् न।
भाइटल साइन घरमा नाप्ने भन्नाले अब म नेपालको केसमा चाहिँ म भन्न सक्दिनँ, किनभने मलाई नेपालमा कहाँ पाउँछ भन्ने थाहा छैन होइन। तर अमेरिकाको केसमा चाहिँ किन्न पाइन्छ अनलाइनमा किन्न पाइन्छ, ब्लड प्रेसर नाप्ने मेसिन अथवा पल्स अक्सिमिटर भयो, अक्सिजन र पल्स नाप्ने र थर्मोमिटर चाहिँ किन्न पाइन्छ होइन। किनेपछि त्यही नै इन्स्ट्रक्सनमा लेखेको हुन्छ कि विदिन नर्मल रेन्जमा चाहिँ हुनुको लागि अब टेम्परेचरको नर्मल रेन्ज चाहिँ दिएको हुन्छ, अब ब्लड प्रेसरको नर्मल रेन्ज दिएको हुन्छ, पल्सको नर्मल रेन्ज चाहिँ दिएको हुन्छ होइन। त्यही अनि एकदम इजी हुन्छ यो चाहिँ अटोमेटिक नाप्नको लागि चाहिँ, आफूले प्रेस गरेपछि यो चाहिँ सजिलो हुन्छ नाप्नको लागि चाहिँ घरमा।
त्यो चाहिँ अटोमेटिक त्यो आफै देखाउँछ, त्यसकारण उसले कतिमा सिस्टोलिक डायस्टोलिक सबै त्यसमा देखिन्छ, त्यही भएर सजिलो हुन्छ है, अटोमेटिक हिसाबले।
सजिलो हुन्छ पनि देखाउँछ, अटोमेटिक देखाउँछ। अब सिस्टोलिक डायस्टोलिक भनेर 120/80 भनेर त्यहाँनिर हुन्छ। अनि त्यो चाहिँ विदिन नर्मल रेन्जमा छैन भने चाहिँ अब फेरि कतिवटा यो भाइटल साइन चाहिँ कति बाहिरको इन्भाइरोमेन्ट अथवा इमोसनले पनि कति चेन्ज हुन्छ नि त, तलमाथि देखिन्छ क्या। त्यही भएर नाप्नु चाहिँ नाप्नु अनि विदिन लिमिटमा छैन अथवा दुईचोटि तिनचोटि सम्म चाहिँ फरक फरक देखियो अथवा चेन्ज भइराख्यो, फ्रिक्वेन्टली चेन्ज भइराख्यो भने चाहिँ केही त फरक गलत छ है भनेर जाँच्नु पर्यो।
एकै दिनमा फरक फरक आयो भने चाहिँ डराउनु पर्यो होइन?
एकै दिनमा धेरै फरक फरक, थोरै अब 5-10 mm त तलमाथि आउँछ नि होइन। अब 20 mmHg भन्दा तलमाथि आयो, ब्लड प्रेसरमा भयो, अब पल्समा भयो 100 भन्दा कट्यो, 60 भन्दा धेरै तल छ, अब 100 भन्दा ज्वरो कट्यो, त्यस्तो भयो भने चाहिँ चेकअप गर्नको जानु पर्यो।
हजुर, अनि तपाईँले घर परिवारको सपोर्ट पाए भन्नुभयो होइन, जस्तै अब कतिले त यहाँनिर घर परिवार फ्यामिलीलाई नभन्ने पनि छ नि त, खुलेर पनि आइरहेको छैन, पछिल्लो अवस्थामा खुल्न थालेको छ र सुरु सुरुमा त्यस्तो उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर,
जस्तै उहाँहरूले लुकाएर राख्नुहुन्छ अनि पछि निको भइसकेपछि बल्ल निको भएपछि भन्नेहरू पनि छ केसेसहरू होइन?
सोच्नु त त्यही, हामीले पनि त्यही सोचेको, किनभने अब घर परिवार फ्यामिली भनेको हामी त टाढा छौँ नि त अहिले यता, अनि त्यस्तो भएपछि धेरै झन् पीडा हुन्छ भन्ने हिसाबले पनि हामीले पनि नभन्ने भनेको थियो होइन। फर्स्ट 2-3 दिन हामीले भनेनौँ पनि, जब अलिक गाह्रो भयो त्यसपछि सोचेँ कि फ्यामिली सपोर्ट is important होइन। झन् नभनिकन एकजना मात्रै दुईजना मात्रै घर कोठा बेचेर बस्दाखेरि झन् त मेन्टली पनि एकदम डिप्रेस हुँदो रहेछ क्या। त्यही भएर चाहिँ होइन, एटलिस्ट सेयर गऱ्यो भने त मान्छेले दुःख खुसी सबै बाँड्नुपर्छ भन्छ नि त, दुःख सेयर गरे पनि रिलिफ हुने रहेछ क्या। त्यही भएर प्लिज टेल क्या। मलाई पनि पहिला हेजिटेसन लागेको थियो, अब मैले भन्यो भने फेरि अब मान्छेले के भन्ने हो कि मलाई पनि यसलाई कोरोना भाइरस लागेको त्यस्तो भन्ने हो कि जस्तो लागेको थियो अफकोर्स मलाई पनि होइन। तर मैले चाहिँ होइन, अब त्यस्तो गरे पनि गरोस्, if I feel better I will share it, म चाहिँ सेयर गर्छु भनेर चाहिँ मैले भनेँ। तर सुरुमा चाहिँ हामीले नभनेको चाहिँ थियो।
त्यसो हिचकिचाहट राख्नु जरुरी छैन होइन, किनकि यो त कोरोना त्यस्तो ठुलो पनि त होइन।
जरुरी होइन, यो कुनै पनि ठुलो त्यस्तो, त्यही त भने नि, पोजिटिभिटीमा फोकस गर्नुहोस्। कति धेरैजना मान्छेहरू रिकभर भइरहेको छ, त्यही भएर हिचकिचाएर लुकाएर राखेर मलाई भाइरस लागेको छ त्यसरी भन्नु त्यो लुकाउनु कारण छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, thank you अन्जुजी। र साथमा तपाईँले धेरै आफ्नो कुराहरू भन्नुभयो, टिप्स पनि बताउनु भयो होइन। मोटामोटी यिनै कुराहरू होला, जस्तै तपाईँले आफ्नो स्टोरीमा सबै कुराहरू आइसक्यो। तपाईँ चाहिँ जस्तै अब ओभरअल आज चाहिँ अब कोभिड-19मा चाहिँ मानव जाति सबै चाहिँ लडिरहेको छ होइन, बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। अनि स्पेसली तपाईँ अब के भन्नुहुन्छ यो अवस्थामा एज अ नर्स
हजुर,
के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
यस्तो हो, अब त्रासित भएर होइन, त्रासित भएर त यो डराएर त फियरफुल सिचुएसन झन् झन् धेरैमा यस्तोमा त त्रासित भएर काम छैन नि त। यस्तोमा चाहिँ झन् मेन्टल्ली पनि इम्प्याक्ट पारिरहेको छ होइन। त्यही भएर नडराइकन हामी चाहिँ कति धेरै मान्छे बाँचिरहेको चाहिँ बाँच्छौँ होइन। अनि सबै कम्प्लिटली यो रोग चाहिँ निको पार्न नसके पनि, कम्प्लिटली प्रिभेन्ट चाहिँ गर्न नसके पनि कतिसम्म चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ जुन यो रुल्सहरूलाई फोकस गरेर फलो गर्नुहोस्। यसको साथसाथै आफ्नो खानेपानी त छँदैछ, त्यसमा मेन्टेन गर्नु। अनि यही हो मेन भनेको। मलाई लाग्छ यो एकदम मेन्टली नै मान्छेलाई चाहिँ मेन्टल हेल्थ नै इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्छ कोरोना भाइरसले। इभन दो हामी सबै हेल्थ केयर पर्सनले पनि होइन, अहिले पनि म फिर्ता गएर काममा मैले फेरि कोरोना लागेको मान्छे छुनुपर्छ। अनि अफकोर्स सुरुमा त एकदम डर त लाग्छ होइन, म भर्खर आफू पनि निको भएँ, फेरि मैले यो छुनुपर्छ, डर लाग्छ। तर त्यो नभइकन पनि कोरोना भाइरस लागेको मान्छे अब मरिहाल्यो, फेटल होइन, मरिहाल्दैन भन्ने हुँदैन, मरिहाल्छ भन्ने हुँदैन। त्यही भएर त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना जुन रुल्सहरू फलो गर्नुहोस्, आफू हेल्दी रहनुहोस्, त्यही भन्छु।
हजुर, thank you अन्जुजी, तपाईँको आफ्नो एकदम इन्सपाइरेसनल स्टोरी जुन तपाईँले सुनाउनु भयो, यसबाट चाहिँ केही न केही सबैलाई एउटा राम्रै जानकारी गए जस्तो लाग्छ मलाई। तपाईँको आफ्नो समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला चाहिँ हामीले हिमालय खबर सँगसँगै theworldnepalnews.com, OS Nepal र नेपाल लयको फेसबुक पेज मार्फत चाहिँ हामी संसारभर एकैसाथ चाहिँ यो लाइभ पनि दिइरहेको छौँ। तपाईँको समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट, म लगायत मेरो टिमको तर्फबाट।
हजुरलाई पनि thank you very much. हजुर लगायत सम्पूर्ण टिमलाई thank you very much for having me here. It's my pleasure. अनि सम्पूर्ण हिमालय खबर, theworldnepalnews.com, OS Nepal र नेपालय मिडिया सम्पूर्ण दर्शकहरू जो जो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई पोजिटिभ रहनुहोस्, राम्रोसँग आफ्नो केयर गर्नुहोस् होइन, अनि त्यही भन्न चाहन्छु, स्टे सेफ।
Thank you तपाईँको समयको लागि।
विश्वसनीय समाचारको भरपर्दो आधार, The World Nepal News.